नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम जनताका चासो र जिज्ञासाको जवाब जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि असार 1 गते प्रदेश सभामा बजेट पेश गरेको छ। झन्डै 3 सातासम्म प्रमुख प्रतिपक्षी दल लगायतले विरोध गर्दा सदनमा बजेटमाथि छलफल नै हुन सकेन। त्यसपछि सरकार र प्रतिपक्षी दलबीच सहमति भएपछि अहिले संसदमा बजेटमाथिको छलफल जारी रहेको छ। तर प्रतिपक्षीसँग सहमति गरेको सरकारले आफ्नै दलका सांसदहरूलाई पनि चित्त बुझाउन सकेको देखिएको छैन। खासमा यो समस्या के हो? किन सरकारको बजेटलाई सत्तापक्षका सांसदहरूले मन पराएका वा रुचाएका वा सन्तुष्ट हुन सकिरहेका छैनन्? यसका कारणहरू खोज्ने प्रयास आजको कार्यक्रममा हामी गर्दैछौँ र यसका लागि आज स्टुडियोमा निम्तो गरेको छु नेकपाका प्रदेश सभा सदस्य कञ्चनपुरको 2-1 बाट निर्वाचित महेशदत्त जोशीलाई। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
अब सदन प्रतिपक्षीले अवरोध गरेको थियो, झन्डै 22 दिनसम्म सरकारले भद्र भनिएको एउटा सहमति गरेर प्रतिपक्षीलाई चाहिँ मनाएको छ। तर सदनमा सत्तारूढ दलकै सांसदहरूको असन्तुष्टिका स्वरहरू पनि सुनिएका छन्। तपाईहरूका खास गुनासाहरू के हुन् सरकारसँग अहिले?
खास गरी सुदूरपश्चिम प्रदेश सरकारले तेस्रो बजेट असाढ 1 गते सदनमा प्रस्तुत गर्दा 28 अरब 16 करोड 30 लाख 20 हजारको बजेट सुदूरपश्चिमवासी जनताको लागि विकास निर्माण, शिक्षा, स्वास्थ्य, आवश्यक मानवीय सेवाका लागि यो बजेट ठिकै मात्रामा विनियोजित भएको छ। धेरै ठुलो आकारमा पनि छैन। हामीले त सोचेका थियौँ यो बजेट लगभग 32 अरबको सम्म पनि आउन सक्छ, किनभने अलिअलि बढाउन सक्छ अर्थमन्त्रीजीले, त्यो बढाउन सक्ने आधारहरू हुन्छन्। अब त्यसो नगरेर अर्को वर्ष प्रगति पनि राम्रै देखिने गरेर ठिकै आकारमा बजेट 28 अरब 30 त आउँछ भन्ने मन्त्रीजीले नै बोल्नुभएको थियो। त्यो हिसाबले पनि हामी त्यो अनुमान थियो, तर 28 अरब ठिकै हो। यो बजेट यति हुन सक्ने बजेट नै हो, यसलाई चाहिँ हावादारी भन्न मिल्दैन। अब कुरो रह्यो तपाईँको असन्तुष्टिको प्रश्न भन्ने जुन छ, असन्तुष्टि भन्दा पनि जनतालाई सम्बोधन गर्ने र हाम्रो दायित्व के हो भने हाम्रो 32वटा निर्वाचन क्षेत्र छ प्रदेश सभाको सुदूरपश्चिममा। हामी 32वटा निर्वाचन क्षेत्रबाट निर्वाचित प्रत्यक्ष 32जना भयौँ र बाँकी जोडेर 53जना, हामी 53जना समानुपातिक सहितको 53जनाको हाम्रो संसद हो। त हामी 32वटा निर्वाचन क्षेत्र जुन बनाएको छ, त्यो 32वटा निर्वाचन क्षेत्रका जनताले हामीलाई जे भनेका छन् त्यो आधारमा हामीले सदनमा बोल्नुपर्ने हुन्छ। खास गरी नियम कानुन र सिद्धान्तको आधारमा भन्ने हो भने सरकारले नै विकास निर्माणको कुरा गर्ने हो, सिद्धान्तको कुरा गर्ने हो भने हामी चाहिँ सरकारमा 8जना छन्, हामी चाहिँ बाँकी अब सभामुख उपसभामुख आफ्नो भूमिका छ र बाँकी हामीहरू र सभामुख उपसभामुखको समेत कानुन बनाउने, प्रदेशलाई आवश्यक कानुनहरू विधेयकहरू पारित गर्ने, नियमहरू पारित गर्ने, यो काम हाम्रो हो सिद्धान्तको हिसाबले कुरा गर्दा। तर व्यवहारमा के छ भने हाम्रो परम्परागत हिसाबले हामीलाई विकासे कार्यकर्ताको रूपमा जननिर्वाचित प्रतिनिधिलाई हामी सांसद भए पनि हामीलाई विकास निर्माणको वाहकको रूपमा पहिलेदेखि नै भूमिका दिइआएको र यति बेला पनि हामीले निर्वाचनका बेला पनि कतिपय ठाउँमा भनेका कुराहरू, आश्वासन दिएका कुराहरू, अप्ठ्यारो ठाउँमा पनि हामीले यी कुराहरू गर्छौँ भनेर एउटा बाचाबन्धनका कुराहरू पनि छन्। त्यो ठाउँमा जनताको विकास निर्माण गर्नै पर्ने हुनाले हामीले यसमा चाहिँ सरकारले सन्तुलित ढङ्गले 32वटै निर्वाचन क्षेत्रलाई सम्बोधन हुने गरी 28 अरब बजेट विनियोजन हुनुपर्छ भन्ने कुरा राख्दै आएका छौँ। हालाकि यो दुईटा बजेट पूर्ण बजेट र 74-75 को आंशिक बजेट थियो। त्यति बेलादेखि हामीले उठाएको कुरा के हो भने मन्त्री भइसकेपछि 32 निर्वाचन क्षेत्रलाई मन्त्रीले हेर्नुपर्ने हुन्छ।
अहिलेको बजेटमा तपाईँहरूले भने जस्तो कुरा होइन, अहिलेसम्मकै बजेटमा आएन भनेर भन्नुभयो यहाँले त। झन् अहिलेको यो जुन प्रस्तावित आगामी आर्थिक वर्षको लागि जुन बजेट अहिले प्रस्ताव गरिएको छ त्यो बजेटमा पनि त्यसो भए जनताले अपेक्षा गरेका वा त्यहाँबाट निर्वाचित भएका जनप्रतिनिधिले प्रस्ताव गरेका योजनाहरू परेन?
योजनाहरू परे, कतिपय ठाउँमा योजनाहरू बढी गए। जस्तो मन्त्रीहरूकै निर्वाचन क्षेत्रमा मनज्ञ बजेट गयो, उहाँहरूका सम्बोधन भए। बाँकी जो मन्त्री नभएका प्रदेश सभाका सदस्य सांसदहरू छन् उहाँहरूको कतिपय ठाउँमा पुगेन। मेरो व्यक्तिगत कुरा गर्दाखेरि मैले पनि कञ्चनपुर जिल्ला 2 को 1 कृष्णपुर र शुक्लाफाटाबाट निर्वाचित र मेरो ठाउँमा बजेट कम भयो भन्ने कुरा मेरो नैसर्गिक कुरा हो, मेरो अधिकारको क्षेत्रको कुरा हो, म जनप्रतिनिधि हो, मैले बोल्ने कुरा जनताको आवाजको कुरा हो। त्यसैले मन्त्रीले त, मैले भने नि त, मन्त्रीले त 9वटै जिल्ला 32वटै निर्वाचन क्षेत्र हेर्नुपर्छ, तर मैले त मेरो क्षेत्र हेर्नुपर्छ। म मेरो क्षेत्रको कुरा मात्रै गर्दैछु।
तपाईँ सत्तारूढ दलकै एकजना सांसद हुनुहुन्छ होइन, तपाईँको त औपचारिक रूपमा पनि अनौपचारिक रूपमा पनि आफ्नो सरकारका प्रतिनिधिहरूसँग, मन्त्रीहरूसँग, योजना बनाउने मान्छेहरूसँग दिनदिनै भेटघाट गर्न सकिन्छ। त्यो ठाउँमा तपाईँले आफैले चाहिँ योजना आफ्ना पार्न सक्नु भएन भने अरू सांसदहरूको अवस्था के होला?
हैन, योजना हामी लेखेर दियौँ, सूचना जारी भएपछि हामीले डिभिजन मार्फत पनि योजना दियौँ। मैले चाहिँ त्यो उति बेला चाहिँ खबर पनि गरेँ आफ्नो क्षेत्रमा, ल है योजना चाहिँ दिने बेला भयो भनेर चैतदेखि नै हामीले योजना टिपाउन सुरु गऱ्यौँ। यो वर्षको हो, हामीले यो 76-77 को लागि यो चैतदेखि नै हामीले अब 75कै चैतदेखि 76 वैशाख जेठसम्म योजनाहरू दिएका छौँ। मैले आफैले मन्त्रालयमा पनि दिएँ,
तपाईँले दिएका योजनामध्ये कति जति परे कति परेनन् त्यसको हिसाब गर्नुभएको छ?
अब यो कुरा चाहिँ ठ्याक्कै भन्दाखेरि योजनाहरू परेनन्, हामीले दिएका योजनाहरू परेनन्, बजेटले भ्याउन सक्ने योजनाहरू, अति आवश्यक योजनाहरू परेनन्। जस्तो उदाहरणको लागि बङ्क नाइल सडक खण्ड भनेको छ, त्यो चाहिँ 20 वर्ष पुरानो योजना हो। उदाहरणको लागि भने मैले त्यो 20 वर्ष पुरानो योजनामा 20 लाख रुपियाँ हालिदिएको छ। अब के हुन्छ त्यो? अब के हुन्छ, कसरी हुन्छ त्यो?
20 लाख के काम भयो?
त्यसरी भएन। कम्तीमा 5 किलोमिटर यो वर्ष बनाउनुहोस्, 5-7 करोड रुपियाँ हाल्नुहोस् भनेर मैले हरेक ठाउँमा हारगुहार गरेँ, मन्त्रीज्यू, मुख्यमन्त्रीज्यू, डिभिजनहरूमा भने परेन। यस्ता कुराहरू छन्। मेरो क्षेत्रमा अहिले पनि जग्गा नापी भएको छैन। जग्गा नापीको कुरा मैले भूमि व्यवस्था मन्त्रालयमा पटक पटक भने, बजेट विनियोजन गर्नुहोस्, भोलिन्टियर राख्नुहोस्, जग्गाको अधिकार छ। प्रदेशलाई एउटा अधिकार के छ भने भूमिको आकलन गर्ने, भूमिको आँकडा लिने, भूमिको ब्लक बनाउने त्यो गर्न सक्छ। त्यो यहाँ अमिनहरू नियुक्त गरेर यो प्रदेशले संवैधानिक अधिकार हो, त्यो दिएको अधिकारलाई प्रयोग गरौँ, बजेट विनियोजन गरौँ भनेका छौँ। अलिकता त भएको छ, तर प्रशस्त मात्रामा त्यसमा भएन। अर्को कुरा शिक्षाको कुरा समस्या छ। मेरो क्षेत्रमा क्याम्पसहरू छन्, 3टा क्याम्पसहरू छन्, त्यसमा बजेट भएन भन्ने कुरा त मैले त बोल्नु पऱ्यो नि त। अब मेरो सरकार भन्दैमा आँखा चिम्लेर समर्थन गर्न सकिँदैन लोकेनजी। त्यसैले माग गर्ने कुरा मेरो अधिकार क्षेत्रको कुरा हो, त्यो मैले माग गरेँ, सदनमा पनि बोलेँ। अब तपाईँको यो लोकप्रिय मिडिया मार्फत पनि म त्यही कुरा राख्छु कि बजेट दिनुपर्छ, दिन्छु भन्ने आश्वासन हामीलाई प्राप्त भएको छ।
यहाँहरूकै संसदबाट आर्थिक सुशासन ऐन पारित भएको छ। त्यो ऐन अनुसार चाहिँ योजनाहरू कसरी छनौट गर्ने भन्ने केही मापदण्डहरू बनेको छ। स्थानीय तहहरूले पनि सिफारिस गर्न सक्छन्, योजना ब्याङ्क बनाउने, विज्ञहरूको समूह बनाउने, योजना आयोग बनाउने र जनप्रतिनिधिहरूका कुराहरूलाई पनि त्यहाँ राखेर चाहिँ नि अनि समानुपातिक सन्तुलित बजेट बनाउने भन्ने चाहिँ त्यसमा बोलेको छ। तर त्यो ऐन कहिले कार्यान्वयन हुन्छ?
ऐन त अब लागू तुरुन्तै लागू हुने भने हो, ऐनमा त लेख्या छ। अन्तिममा यो ऐन
योजना आयोगै सरकारले बनाउनु पर्ने योजना आयोगै बनाएको छैन, विज्ञ समूहहरूको नै बनाएको समूह नै बनाएको छैन।
प्रदेश सभाको प्रमुखले मोहर लगाउने बित्तिकै यो लागू हुनेछ, प्रदेशको गजटमा आउनेछ र लागू हुनेछ भनिया छ।
हजुर, बित्तिकै कार्यान्वयन हुन्छ भन्छ,
अब लागू त भइसक्यो। अब त्यसलाई कार्यान्वयनको तहमा कति ठाउँमा ऐन मिचियो भन्ने हेर्नुपर्ने हुन्छ। हामी विधायकहरूको त्यो काम पनि हाम्रो कर्तव्य हो। एउटा विधान बनाइसक्यौँ, ऐन बनाइसक्यौँ, त्यसको कार्यान्वयन कतिको भयो यो सरकारको दायित्वभित्र हो।
पालना भयो कि भएन
धेरै कुराहरू यो बनेको सुशासन ऐन बनेको यो जनताको सरोकारको विषय होइन, यो सरकारको विषय हो।
सरकारको
सरकारले आफै ल्याएको हो, यो आफू म नियममा बस्छु भनेर सरकारले ल्याएको विधेयक हो। हामीले त पास गरे मात्रै हो सदनबाट, त्यसलाई अलिकता त्यसमा चाहिँ अलिकता संशोधन केही भयो होला, अलिकता सुझाव राखियो होला, त्यसमा समावेश भए। त्यो विधेयक सरकारकै लागि हो। सरकारले म अनुशासनमा बस्छु, म यो भित्र बस्छु भनेर, सुशासनभित्र बस्छु भनेर ल्याएको विधेयक हो, सरकारको दायित्व हो।
त्यो पालनै गरेको छैन नि त होइन, किनभने योजना आयोग बनाएन, विज्ञहरूको समूह बनाएन, योजना ब्याङ्क भन्ने पनि अलिकति त्यो पारदर्शी पनि भएन, किनभने तपाईँहरूले पठाएका पनि योजना त्यसमा परेका छैनन् भने त मनपरीले सरकार चल्याएको छ भन्ने कुरा यसबाट प्रमाणित हुन्छ। यसरी मनपरी गर्न पाउँछ सरकारले? के गर्नुहुन्छ अब तपाईँहरू?
मनपरी त गर्न पाउँदैन, तर विधेयकले कतिपय कुराहरूको समयावधि पनि हुन्छ। अब त्यो समयअनुसार नै त्यो कार्यान्वयन पनि हुन्छ। कतिपय कुराहरू तत्काल कति दिनभित्र सकिने, एक हप्तामा, एक महिनामा, 2 महिनाभित्र कति त्यो पिरियड लिन्छ। अब आयोगहरू बनाउने कुरा भयो,
सबै प्रदेशमा योजना आयोग बनाएको छ नि। अहिले तपाईँले उठाएका गुनासा धेरै चिज मलाई लाग्छ आयोग मार्फत आएका भए सजिलैसँगले तिनीहरू पर्थे पनि होला नि होइन?
त्यो चाहिन्छ, आयोग चाहिन्छ, प्रदेश योजना आयोग चाहिन्छ।
त सब छवटै प्रदेशले आयोग बनाइसक्यो, हाम्रोमा अहिलेसम्म बनेको छैन।
प्रदेश योजना आयोग बनिएको छैन, त्यो चाहिन्छ भनेर हामी बोलेका छौँ। त्यो चाहिन्छ, त्यो बनाउनु पर्छ।
अब यो जो तपाईँहरूका यी समस्याहरू छन् नि, यो समस्याको समाधानको उपाय के हो जस्तो लाग्छ? अहिलेको बजेट त सदनमा प्रस्तुत भइसकेको छ, एक दुई दिनको छलफलपछि त्यो सम्भवतः भोलिसम्म पारित पनि होला। अनि त्यही त अब यो तरिकाको बजेट पासै भयो भने पनि जनताले के भन्ने?
बजेट भोलि पास हुन्छ, भोलि 5 बजेभित्र बजेट पास हुन्छ।
पास हुन्छ, बजेटमा सुधार हुन्छ। अब प्रतिपक्षले सम्झौता भयो भनेको छ, 3 बुँदे भयो भनेर सदनमा बोलेका छन् प्रतिपक्षका सांसद, नेपाली काङ्ग्रेसका सांसदहरू बोलेका छन्।
जब तपाईँहरू आफै सन्तुष्ट हुनुहुन्न,
उहाँहरूसित अब सम्झौता के भयो भन्ने कुरा बाहिर आउन बाँकी छ। कतिपय ठाउँमा 3 बुँदे
सांसदहरूलाई पनि थाहा छैन सरकारले के सम्झौता गर्यो भन्ने,
हामीलाई त थाहा भएन, अब सरकारलाई थाहा होला, सरकार र प्रतिपक्षका साथीहरूलाई थाहा होला, त्यहाँ लेनदेनका कुरा पनि भयो भन्ने कुरा छ। ठिकै छ, प्रतिपक्षले अब त्यत्रो हङ्गामा गरेर त्यो किताबै जलाइसकेपछि हामी त डराए पनि थियौँ, अब यो प्रतिपक्ष चाहिँ भित्र जाँदैन कि भनेको। अब भित्र गएर उहाँले चाहिँ अब अस्ति प्रस्तावमा चाहिँ मौन समर्थनै गरेको छ, बजेटमा उहाँले समर्थन गरिरहनु भएको छ, राम्रो कुरा हो। अब हाम्रो भनाइ के हो भने हामीले पनि निवेदन दिएका छौँ मुख्यमन्त्रीजीलाई, के भनेका छौँ, योजनाहरूमा सन्तुलन कायम होस्, मन्त्रीहरूको क्षेत्रमा मात्रै होइन, अन्यत्र मात्रै होइन। एक किसिमको बोलीचालीको भाषामा डल्लो भन्ने गरेको छ, त्यो डल्लो भन्दा पनि अलिकता जुन बजेट बाँकी छ त्यसलाई चाहिँ उसलाई चाहिँ विनियोजित गर्नु पर्यो, त्यसलाई विवरणमा ल्याउनु पर्यो।
एकीकृत बजेटलाई समानुपातिक
र जिरो योजना राखेको छ, जिरो बजेट छ जुन योजनाहरूमा, तिनमा त राख्न सक्यो नि त सरकारले, पुरै चेन्ज नगरे पनि किताब चेन्ज गर्नु पर्दैन, तर जहाँ जहाँ शीर्षकहरू राखिया छ पैसा छैन। मैले भने नि त 20 लाख राखेर बाटो बन्दैन, 5 करोड राखिदिनु पर्यो त्यो योजनामा। जनताले वर्षौँदेखि 20औँ वर्षदेखि जनताहरूले त्यहाँ चाहिँ कराइरहेछन्, आवश्यक छ भने त्यस्तो योजना उदाहरणको लागि त बजेट राखिदिनु पर्यो नि त, 20 लाखले त बन्दैन भनेको छौँ।
आवश्यक छ।
मुख्यमन्त्रीजीले हुन्छ भन्नुभएको छ, आज मुख्यमन्त्रीजीले हुन्छ भन्ने कुरा आजै पनि भन्नुभएको छ, त्यसैले हामी विश्वस्त छौँ भोलि 5 बजेभित्रै बजेट पास हुन्छ।
अब हामी एकैछिन विश्राममा जान्छौँ। आज हामीले खास गरी प्रदेश सभामा रहेको प्रस्तावमा रहेको बजेट र त्यो बजेटमा सत्तारूढ सांसदहरूकै असन्तुष्टिका कुराहरूका विषयमा चर्चा गरिरहेका छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ प्रदेश सभा कञ्चनपुरको 2-1बाट निर्वाचित प्रदेश सभा सदस्य, नेकपाको प्रतिनिधित्व गर्नुहुन्छ महेशदत्त जोशी। कुराकानीको श्रृङ्खलालाई हामी विश्रामपछि पुनः जारी राख्नेछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामी सुदूरपश्चिमको प्रदेश सभामा प्रस्ताव गरिएको आगामी आर्थिक वर्षको बजेटका विषयमा छलफल गरिरहेका छौँ। विपक्षी दलसँग सहमति गरेको सरकारले आफ्नै सत्तारूढ दलकै सांसदहरूको मन भने सन्तुष्ट पार्न सकेको छैन। यसले गर्दाखेरि सदनमा जारी रहेको बहसमा पनि सांसदहरूले समानुपातिक र न्यायोचित बजेट विनियोजन नभएको गुनासो गरिरहेका छन्। खासमा यो समस्या के हो, आज हामीले यसै विषयमा कुराकानी गरिरहेका छौँ र आज हामीसँग स्टुडियोमा आउनुभएको छ नेकपाका प्रदेशसभा सदस्य महेशदत्त जोशी। यहाँलाई विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
यहाँहरूले बजेटमाथिको असन्तुष्टि अभिव्यक्त गर्नका लागि र समानुपातिक अथवा न्यायोचित वितरण होस् भन्ने माग राख्दै केही सांसदहरूले मुख्यमन्त्रीलाई ज्ञापन पत्र नै अथवा निवेदन नै पनि बुझाउने अवस्था आयो। त्यो मात्रै बजेटको मात्रै त्यो कुरा थियो कि यसले गर्दा सरकारै कहीँ समस्यामा पर्छ कि भन्ने पनि बाहिर आएको थियो। यो कहाँसम्मको कुरा सत्य हो, कहाँसम्मदेखि चाहिँ भ्रम सुरु हुन्छ?
अब मिडियामा त सरकार ढाल्ने भन्ने हिसाबले आयो, तर त्यसमा प्रष्ट भाषामा लेखेका छौँ हामीले। त्यो चाहिँ मुख्यमन्त्रीजीलाई हाम्रा केही योजनाहरू सम्बोधन भएनन्, ती योजनाहरू सम्बोधन हुन्। हामीले प्रक्रियामा राखेका योजनाहरू, तलबाट पास भएर साथीहरूले दिएका योजनाहरू, जननिर्वाचित वडा अध्यक्षज्यू, सदस्यज्यू, त्यहाँको प्रमुख नगरपालिकाकाहरूले पनि दिएका योजनाहरू छन्, कतिपय जनताले आफैले दिएका योजनाहरू छन्। शिक्षा, स्वास्थ्य, खानेपानी, बाटो घाटोका यी योजनाहरू सम्बोधन हुनुपर्यो। यसरी चाहिँ अब मन्त्रीहरूले आफ्नो हात जगन्नाथ गर्नु भएन भन्ने गुनासो सहितको हामीले मुख्यमन्त्रीलाई दिए। सरकार ढाल्ने चाहिँ त्यो पत्र होइन।
त्यो तपाईँहरूको त्यो गुनासो यदि कार्यान्वयन भएन, सुनवाई भएन भने तपाईँहरू त्यो हदसम्म पनि जान सक्नुहोला नि, किनभने सांसदहरूले नै त भन्ने मुख्यमन्त्री चुन्ने त होइन र, तपाईँहरूमा त्यो शक्ति त छ नि।
भए पनि अब त्यसको पछाडि त पार्टीको कुरा हुन्छ, पार्टीले हो सरकार बनाएको, हामीले चुनेर त सरकार बन्या होइन। त्यसरी पार्टीले भनेपछि हामीले मान्नुपर्ने हुन्छ। सरकार बनाउने, मुख्यमन्त्री बनाउने, मन्त्री बनाउने पार्टीको निर्णय हुन्छ, त्यो तहको पार्टीमा निर्णय होला। तर हामी पनि पार्टीका कार्यकर्ता भए हुनाले हाम्रो कुरा पनि त नेताहरूले सुन्छ नि त। तपाईँको कुरा एउटा साँचो कुरा के हो भने हामी जनप्रतिनिधि शुद्ध मात्रै होइन, हामी पार्टीका कार्यकर्ता पनि हौँ। पार्टीका कार्यकर्ता हामी पार्टीको अहितमा त बोल्दैनौँ, पार्टीकै हितमा बोल्छौँ। फेरि एकजनाले कोही स्वार्थी भएर अहित बोल्यो भने त्यो चेक भइहाल्छ। अब 25 जनाले त पार्टीको विपरीत बोले भन्न पनि मिल्दैन, पार्टीकै हितमा कुरा।
तर यो गुट उपगुटहरूले पार्टीको हित भन्दा नि गुट र उपगुटका हितहरू र त्यसका स्वार्थहरू बोकेर पनि काम भइरहेछ भन्ने कुरा पनि त सुनिन्छ।
अब गुट भनेको त अब कस्तो गुट छ अहिले, त्यस्तो वैचारिक गुटसुट हाम्रो केही पनि छैन, एउटै हो। पार्टीका दुईटा अध्यक्ष छन्, अहिले दुईटै अध्यक्ष मानेका छौँ, एउटा प्रधानमन्त्री हुनुहुन्छ। अब तल सुदूरपश्चिममा चाहिँ हाइकमान अब हाम्रो भीम रावल हुनुहुन्छ, उहाँ इन्चार्ज, सबैले मानेकै इन्चार्ज हो, अर्को कोही छैन।
यो सुदूरपश्चिमको हाइकमान्डको पनि त
अब त्यसपछि हाम्रो सम्मानित नेता हुनुहुन्छ लेखराजजी, उहाँलाई चाहिँ पनि मानेकै छौँ, सह इन्चार्ज हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, सबै एउटै छ हाम्रो, त्यस्तो त छैन। तर अब कहिलेकाहीँ त्यस्तो देखिएला मुख्यमन्त्रीको गुट भयो कि अथवा चाहिँ यतातिर सचेतकको गुट हो, त्यो होइन, त्यस्तो गुट चाहिँ होइन। कहिलेकाहीँ के हो भने सरकार भएको हुनाले सरकार र विधायकको बिचमा अलिक खिचातानी चाहिँ हुन्छ, यो वैधानिक प्रक्रिया पनि छ।
मन्त्रीहरू आफ्नै तालमा चले भन्ने गुनासो त व्यापकै हो नि, तपाईँहरूको सांसदहरूकै गुनासो पनि यो त व्यापक छैन होइन त? मन्त्रीहरूलाई ट्र्याकमा ल्याउन नसक्नुको कारण के त? किनभने आखिर तपाईँले भन्नुभयो पार्टीले नै पनि सरकारलाई निर्देशित गर्ने हो, मुख्यमन्त्री चयन गर्ने हो, कुन सरकारको पर्फर्मेन्स कस्तो छ भन्ने कुरा स्वाभाविक रूपमा पार्टीले हेर्ला। त मन्त्रीहरूले आफ्नो हात जगन्नाथ गर्नेसम्मको स्थिति आउँदा पनि हाइकमान्डले पार्टीको एउटा संयन्त्रले उनीहरूलाई निर्देशित गर्न सकिरहेका छैन नि। यो त गुट भएकैले उहाँहरूलाई प्रश्रय दिइरहेका हो, संरक्षण गरिरहेका हो भन्ने कुरा प्रमाणित हुँदैन?
सरकारलाई पार्टीले नियन्त्रणमा राखिराखेको छ। अब हाम्रो कुराहरू विकास निर्माणको कुराहरू मात्रै हो, त्यो कुरा हामीले नेताजीहरूलाई पनि भनिरहेछौँ। सुदूरपश्चिमको जिम्मेवार नेताहरू, हाम्रो श्रद्धेय नेताहरूलाई पनि हामी योजनाहरू भोलिको लागि जनतालाई न्यायिक ढङ्गले ठिक छ, पैसा कम छ भने पनि न्यायिक ढङ्गले यसको जानु पर्यो भनिरहेछौँ। कतिपय कुराहरू नौलो भयो, अब सरकार पनि नयाँ भयो, ढङ्ग पुगेन भन्ने कुरा पनि छ। मन्त्रीजीहरूको अनुभवको खाँचो भयो, अब त 3 वर्ष भयो अनुभव पुग्यो होला भन्ने पनि हामीले सुझाव दिएका छौँ। हामी आफै पनि अनुभवै नपा, अब यो त नयाँ न हो, प्रदेश सभा प्रदेश सरकार यहाँ चाहिँ शुद्ध नयाँ भनेको यही हो। फेरि अब केन्द्रमा केही न केही थियो, नगरपालिकामा केही न केही त्यहाँ थियो, यहाँ त केही पनि थिएन, न कर्मचारी थिए, न यहाँ कार्यालय थियो, न यहाँ केही चिज थियो। त्यसैले यहाँ चाहिँ नयाँ भयो भन्ने कुरा उहाँहरूले छुट पाउने कुरा, हामीले छुट पाउने कुरा 3 वर्ष भइसक्यो पायौँ, अब छुट छैन भनेर पार्टीले पनि भनिसकेको छ। त्यसैले अब सुध्रेर जाने जनताको विषयमा बढी से बढी हामीले बोलेका कुराहरू, हाम्रो घोषणापत्रले गरेका कुराहरू, सुदूरपश्चिमवासी जसरी चाहिँ विमुख रहे केन्द्रबाट, हिजोको दिनमा धेरै बजेट प्राप्त भएन, अहिले पनि केन्द्रबाट बजेट प्राप्त भएन, हामीलाई केन्द्रीय सङ्घीय योजनाहरू प्राप्त भएन। हाम्रो यहाँ चाहिँ
6वटा प्रदेश 7वटा प्रदेशमा सबैभन्दा कम बजेट सुदूरपश्चिमकै लागि आएको
हाम्रो यहाँ चाहिँ जलस्रोतको भण्डार हुँदा हुँदै पनि त्यो जलस्रोतलाई प्रयोग गर्ने चाहिँ सङ्घले गरेन भनेर हाम्रा सांसदहरूले सङ्घमा पनि सङ्घीय सांसदहरूले उठाइरहनु भएको छ, हामीले पनि उठाएका छौँ। यसरी हेप्यो हामीलाई सङ्घले भन्ने कुरा, केन्द्रले भन्ने कुरा त आएकै छ। त्यो भित्र त हामी पीडित मान्छे हौँ सुदूरपश्चिमवासी, त्यसैले पनि हामी एकताबद्ध भएर यहाँको जनतालाई अब रोजगारीको अवसर सिर्जना गर्ने, यहाँको आर्थिक उन्नति गर्ने, यहाँको जनतालाई कसरी सेवा दिन सकिन्छ त्यतातिर हामी जानुपर्छ भन्ने नै हाम्रो।
सरकारको जुन यो गति देखिन्छ, हुन त यहाँले भन्नुभयो हामी सुरुवातका चरणमा थियौँ भनेर, अब 3 वर्ष 2 वर्ष तेस्रो बजेट ल्याइसकेपछि पनि अब सिक्दैछौँ अथवा हाम्रा संरचना बनेनन् भन्ने छुट अब हुँदैन होला होइन, आफैले भए पनि अब बनाउनु पर्यो भने यी सबै कुराहरूका बिचमा रहेर कुरा गर्दा यो गतिले, जुन गतिले हामीले सरकार चलाइरहेका छौँ, जुन पर्फर्मेन्स सरकारको छ, यसका आधारमा हामी समृद्ध सुदूरपश्चिम अथवा 5 वर्षका जो पार्टीले बोकेका एजेन्डा थिए ती एजेन्डा पुरा गर्न सक्ने अवस्थामा पुग्छ? तपाईँलाई त्यस्तो लाग्छ यही गतिले?
5 वर्षभित्र सबै सम्बोधन हुन्छ, सबै आकाङ्क्षाहरू पुरा हुन्छन्, सबै चाहिँ होइन।
सबै होइन, पार्टीले घोषणापत्रमा जुन कुरा भनेको छ ती के सबै पुरा हुन सक्छन् यही गतिले?
घोषणापत्रमा भनेका कुराहरू चाहिँ हामीले पुरा गर्नुपर्ने हुन्छ। ती कुराहरूको लागि अहिले पनि समय छ र सरकार लागिरहेको छ र हामीले घचघच्याइरहेका छौँ, ऐन कानुनहरू त्यो ढङ्गले बनाइरहेका छौँ। जस्तो मैले उदाहरणकै लागि भने जग्गा नापेको कुरा सङ्घीय सरकारले ल्याइसक्यो, त्यो ऐन ल्याइसक्यो। पहिला सङ्घीयले तिनटै सरकारको छ, त्यसमा फेरि भूमि सम्बन्धी तिनटै सरकारको। अब सङ्घले नल्याए त प्रदेशले ल्याउन मिल्दैन, यो त अब तिनवटा सरकार भनेको छ नि त, नयाँ व्यवस्था हो, त्यसले सङ्घले ल्याइसक्यो, त्यो समितिमा छ अहिले। र त्यो विधेयकमा हामीले के सुझाव दिएका छौँ भने अलिकता राजस्वको प्रतिशत घटाउनु पर्यो। 25% आएछ भनेर सुन्न आएछ, हामीले त्यसलाई 5%मा झार्नुपर्छ हो भन्ने उदाहरणको लागि हामीले भनेका छौँ।
लिएर अनि रजिस्ट्री गर्ने
हामी डेलिगेसन जाँदैछौँ तत्काल, यो बजेट पास हुने बित्तिकै हामी कैलाली कञ्चनपुरका सांसदहरू, प्रदेशसभाका सदस्यहरू केन्द्रमा गएर हामी समितिलाई पनि भन्छौँ, हामी प्रधानमन्त्रीजीलाई पनि भन्छौँ, नेताहरूलाई पनि भन्छौँ कि राजस्व घटाउनु पर्यो। र अर्को जुन चाहिँ सुकुम्बासीहरू, मुक्त कमैयाहरू, आरक्षण पीडितहरूको विषयमा पनि यो पहिला भूमिको व्यवस्थापनको लागि भूमि नापी गर्ने र कहाँ कहाँ कति जमिन छ हाम्रो त्यसको डाटा निकाल्ने जानुपर्छ। हाम्रो घोषणापत्रमा भनेको कुरा हो यो।
यी तपाईँले भनेका यी 3वटा कुरा त वर्षौँदेखि राजनीति गर्ने मेलो नै यति भएको छ।
त्यही त त्यही मेलो भएको छ, त्यही त अब टुङ्ग्याउने भनेका छौँ हामीले। यसलाई चाहिँ अब व्यवस्थित ढङ्गले, किनभने बिचमा सङ्क्रमणकाल पनि भयो, अब गर्न नचाहेर पनि हो कि नसकेर पनि हो कि विगतमा भएन, तर यसपालि इमान्दारी साथ गर्नुपर्छ भनेर हामी लागिरहेछौँ।
तपाईँको त स्पेसली सुकुम्बासीको र यो आरक्षण पीडितहरूको समस्या त वर्षौँदेखि, मुक्त कमाइको समस्या पनि झन् वर्षौँदेखि तपाईँको क्षेत्रमा त अझ बढी छ।
मुक्त कमैया
अनि यो समस्या समाधानका लागि केन्द्र सरकारको बढी दायित्व हो अहिलेको सन्दर्भमा कि प्रदेश सरकारको बढी दायित्व हो?
सङ्घले चाहिँ केन्द्रीय सरकारले ऐन नल्याइकन त प्रदेशले त सक्दैन, त्यो त संवैधानिक कुरा हो। सङ्घले ऐन ल्याइदिएपछि प्रदेशले आफ्नो ऐन बनाउँछ र त्यसपछि चाहिँ लाल पूर्जा दिने त पालिकालाई भनेको छ।
बनेको लाल पूर्जा वितरण गर्ने अधिकार पालिकालाई छ भने तिनटै सरकार जेलियो नि त, तिनटैको समन्वय हुनु पर्यो, तिनटै सरकारलाई नै यो अधिकार भयो हुनाले केन्द्रबाटै यो आउनुपर्छ।
अब अन्ततिर आइपुग्यौँ हामीहरू होइन। अब फेरि पनि म फर्केर बजेटकै विषयमा कुरा गर्न चाहन्छु। अन्तमा मैले यहाँबाट के जान्न चाहेको भने अहिलेको बजेटलाई सुधार गरेर लैजाँदै गर्दा कार्यान्वयनको कुरालाई चाहिँ अब हामीले कसरी आश्वस्त गर्न सक्ने? यो वर्षको कार्यान्वयन त हामीले देख्यौँ नि, झरीमा पिच भइरहेको छ, अन्तिम समयमा आएर तालिम र गोष्ठी जस्ता चिजहरू समेत खेलकुदका कार्यक्रमहरू समेत झरीमा भइरहेका छन्। असाढको 30 गते समेत सामाजिक विकास मन्त्रालयले 5 लाख रुपियाँको कंचनपुर महेन्द्रनगरमा चाहिँ म्याराथन दौड राखेको छ। यो अवस्थामा आएर चाहिँ बजेटको जो खर्च भइरहेको छ, अर्को वर्ष पनि यही दोहोरिने हो?
होइन, अब त हामीले चौमासिक होइन, प्रत्येक महिनाको रिपोर्ट लिनुहोस् भनेर मन्त्रीजीहरूलाई सुझाव दिएका छौँ। प्रत्येक महिना तपाईँको कार्यक्रम तालिका निर्धारण गर्नुहोस्, तपाईँको कार्यतालिका बनाउनुहोस्, होइन क्यालेन्डर बनाउनुहोस्, साउनमा के गर्ने हो, साउन 1 गतेबाट सुरु हुन्छ नि बजेट त लोकेनजी, साउन 1 गते के गर्ने हो पहिला भन्नुहोस्, गोष्ठी गर्ने साउन 1 गते गर्नुहोस्, बैठक गर्ने हो के अरे मन्त्रीज्यूहरूले आफ्नो मन्त्रालयका कर्मचारीलाई बोलाएर निर्देशन दिने हो भने 2 गते गर्नुहोस्, अनि 3 गते गर्नुहोस्।
प्रत्येक महिना उति नै काम होस्,
साउनभरि बजेटको विषयमा तपाईँ के गर्ने हो, भदौमा के गर्ने हो, तपाईँ दसैँभित्र के तयारी हुन्छ, तर त कार्तिकदेखि त फिल्डमा काम हुन्छ नि त, धेरै कुराहरू त भौतिकको त कार्तिकदेखि हुन्छ, तर आन्तरिक कुराहरू जो छ नि, तालिमका कुरा, सेमिनारका कुरा, टेन्डरका खोल्ने कुरा त साउन भदौमा गरे भयो नि त।
टेन्डर खोल्ने कुरा
यसरी चाहिँ प्रत्येक महिनाको रिपोर्ट पनि लिनुहोस् भनेको छ। हामी 4 महिना नपर्कनुहोस्, अब पुरानो ढर्रा भयो त्यो 4 चौमासिक होइन, प्रत्येक मासिक प्रत्येक महिनाको मान्छु भन्नुभएको छ मन्त्रीज्यूहरूले।
तपाईँहरूका सुझाव मान्छन् होला त?
अब यसपालि चाहिँ त्यो
अर्को वर्ष असाढमा मात्रै सब पैसा सिद्धिने गरेर काम,
हुँदैन, अनि जेठमै सक्नुपर्छ भनेको छ। एउटा त्यो नियमावली बनाउनुहोस्, काम जेठमा सक्ने, असाढमा अनुगमन गर्ने।
मुखले त त्यही भन्नुभयो, अघिल्लो वर्ष पनि त्यही भनिएको होइन।
नै अघिल्लो वर्ष समस्या थियो।
मुख्यमन्त्रीज्यूले नै के भन्नुभएको थियो भने असाढे बजेटको जो यो प्रवृत्ति छ त्यो त म पुरै अन्त्य गर्छु, असाढमा एउटा पनि योजना चाहिँ कार्यान्वयन हुँदैन भन्नुभएको थियो। तर यस वर्ष चाहिँ भएभरका योजना 90% जति योजना चाहिँ असाढमै भयो।
अब यो वर्ष के भयो भने कर्मचारी पनि अझै ढिलो आइपुगे। कर्मचारी पहिला त थिएनन्, 74, 75, 75, 76मा पनि अब त डिभिजन बनिसकेका छन्।
त्यही त समस्याहरू छ, धेरै छ। यही समस्याको बिचमा पनि हामीले काम गर्नुपर्ने अवस्था हो नि त।
प्रदेशका आफ्नो कर्मचारी संयन्त्र पनि करिब करिब पूर्ण नभए पनि बन्या छ। अब यो वर्ष चाहिँ त्यति समस्या नहोला।
भयो भने खबरदारी गर्नका लागि तपाईँ तयारै हुनुहुन्छ?
खबरदारी त हाम्रो जिम्मेवारी हो, तपाईँको पनि जिम्मेवारी हो, होइन चौथो अङ्ग पत्रकारको पनि जिम्मेवारी हो, नागरिकको पनि जिम्मेवारी हो। हाम्रो त झनै हामी त चौकीदारै हौँ, हामीले त सरकारलाई भनिरहनुपर्छ, हामी जनताले पठाएका जनप्रतिनिधि भनेका हामी चाहिँ।
हस्, यहाँले अमूल्य समय दिनुभयो, सदन चल्दा चल्दै पनि स्टुडियोमा आएर आफ्नो अमूल्य समय दिनुभयो, हाम्रो दर्शकहरूका लागि धेरै कुराहरू राखिदिनु भयो। यहाँको यो भूमिका खबरदारी सदैव यस्तै गरी रहिरहोस्, आफ्ना क्षेत्रका जनताको भावनालाई प्रतिबिम्बित गर्ने गरेर यहाँको भूमिका सधैँ रहिरहोस्। हाम्रो स्टुडियोमा आइदिएर समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हस् त, यसका साथै एसटिएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तुता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।